म जीएन शर्मा। एमाले आफ्नै मुख्यमन्त्रीलाई हटाउँदैछ। एमाले आफ्नै सरकार ढालेर आफ्नै अर्को सरकार बनाउने तयारीमा गरेको छ। यो प्रसङ्ग हो कोशी प्रदेशको। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाएर विशेषतः एमाले अध्यक्ष केपी शर्मा ओलीको त्यो मनसाय देखिन्छ। उनी तिलकुमार मेन्याङ्बोलाई मुख्यमन्त्री बनाउन त्यो इच्छा प्रकट गरिरहेका छन्। यसको एउटा ज्वलन्त उदाहरण के हो भने सञ्चार माध्यममा आएअनुसार पार्टीका महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले जसरी एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच 3 बुँदे सहमति भयो, यो सहमति अनुसार विभिन्न प्रदेशमा सरकारको नेतृत्व गर्ने जुन भागबण्डा भयो, यो भागबण्डामा सबैभन्दा पेचिलो बनेको प्रदेश भनेको कोशी प्रदेश भएको छ। बागमतीमा पनि अलिकति कचाङकुचुङ त चलेको छ, तर त्योभन्दा बढी पेचिलो कोशी प्रदेश बनेको छ। यसर्थ पनि कोशी प्रदेश बनेको छ कि हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीका सबैभन्दा झापाका निकट नेता मध्ये पर्ने हिक्मत कुमार कार्की, जो आफै पनि अहिले पार्टीका सचिव छन्, उनी मुख्यमन्त्री पनि छन् कोशी प्रदेशका। पछिल्लो समयमा जब एमालेमा यो पार्टी पुनर्गठनको चर्चा चल्यो, त्यो पार्टी पुनर्गठनको चर्चामा केपी ओलीलाई लाग्यो, अध्यक्षलाई लाग्यो कि हिक्मत कार्की मेरो पक्षमा अब छैनन् भन्ने लागिसकेपछि एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकार नेतृत्वमा जुन एउटा सहमति भयो, त्यो सहमतिपछि केपी शर्मा ओली पार्टीका अध्यक्ष, कोशी प्रदेशका मुख्यमन्त्री, अहिलेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीका ठाउँमा तिलकुमार मेनेङबुवालाई ल्याउन चाहन्छन्। यो विषयमा विष्णु पौडेल र शङ्कर पोखरेल उपाध्यक्ष र महासचिवले यी प्रदेशलाई हामी जस्ताको तस्तै राखौँ, त्यसमा पनि कोशी प्रदेश भनेको बेग्लै ढङ्गले त्यहाँको सरकार गठन भएको छ, भोलि जटिलता आउन सक्ला, त्यसैले कोशी प्रदेशमा हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिनुपर्छ भनेर उनीहरूले त्यो सल्लाह गरे भन्ने कुरा आएको छ। यसर्थ पनि उनीहरूले त्यो कुरा राखे कि पछिल्लो समयमा हिक्मत कुमार कार्की पार्टीका महासचिव शङ्कर पोखरेल निकट मानिएका छन्, किनभने पार्टी पुनर्गठनको कुरामा विष्णु पौडेल र शङ्कर पोखरेलको एक मत देखिन्छ, त्यो मतमा हिक्मत कार्कीको पनि मत मिलेको देखिन्छ। मूलत यही कारणले पनि अध्यक्ष ओली हिक्मतको ठाउँमा तिलकुमारलाई ल्याउन चाहन्छन् र यो सहमति एउटा भएको थियो, कोशी प्रदेशमा जस्तो छ त्यसरी नै चल्न दिने, मुख्यमन्त्री नफेर्ने भन्ने विषयमा। तर ओली त्यो निर्णयबाट पछि हटेको भन्ने चर्चा चलेको छ। अहिले के चर्चा चलिरहेको छ भने एमाले आफ्नै सरकार ढाल्न लागिरहेको छ अनि आफ्नै सरकार ढालेर फेरि आफै सरकार बनाउन लागिरहेको छ भनेको हिक्मत कुमार कार्कीको सरकार भनेको हिक्मत कुमार कार्कीलाई राजीनामा गर्न लगाएर तिलकुमार मेनेङ्बोको नेतृत्वमा भनेको तिलकुमार मेनेङ्बोलाई मुख्यमन्त्री बनाएर नेपाली कम्युनिस्ट पार्टीसँग प्रदेशको सरकारमा भनौँ न एउटा साझेदारी गर्दैछ। तर कार्कीले प्रश्न के भनिसकेका छन् भने कुनै व्यक्तिले भनेका भरमा होइन, पार्टीले निर्णय गर्नुपर्छ, त्यसपछि सोचौँला। एउटा दोस्रो, विष्णु पौडेल र शङ्कर पोखरेलसँग ओलीले सहमति जनाएका भन्ने कुरो बाहिर आएको छ, तर पछि उनले त्यो सहमतिबाट पछि हटेका र त्यसका लागि कोशी प्रदेशमा सरकार गठनको प्रक्रियामा नेतृत्व लिनका लागि पार्टीका सचिव कोशी प्रदेशका नेकपा एमालेका इन्चार्ज शेरधन राईलाई पठाएको भन्ने चर्चा आएको छ र शेरधन राईले हिक्मत कार्कीसँग पनि अध्यक्ष ओलीको सन्देश सुनाएको भन्ने कुरा पनि आएको छ। तर त्यो सन्देश सुनिसकेपछि पनि हिक्मत कुमार कार्की राजीनामा दिने पक्षमा छैनन् र अहिले दुवै पक्षकाले प्रदेश सभाका सदस्यलाई लबिङ गर्ने काम भइरहेको छ भन्ने सुनिन्छ र सँगसँगै संसदीय दलको नेता परिवर्तनका लागि 2/3 मत चाहिने भन्ने कुरा पनि आएको छ। एउटा पक्षले त्यस्तो निर्णय भएको छैन भनिरहेको छ भने अर्को पक्षले त्यो निर्णय पहिल्यै भइसकेको भन्ने पनि आइरहेको छ। र यहाँ कस्तो देखियो भने यो कोशी प्रदेशमा एमाले आफ्नै सरकार भनेको आफ्नै मुख्यमन्त्रीलाई राजीनामा गर्न लगाएर फेरि आफ्नै पार्टीका अर्कालाई मुख्यमन्त्री बनाउँदैछ। अब यी यावत विषय आइरहँदा विष्णु पौडेलसँग, शङ्कर पोखरेलसँग केपी ओलीको सहमति नै भएको थियो भने पनि, सहमतिबाट पछि हटेका थिए भने पनि मूलत यहाँ के हो भने एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रभाव भन्ने कुरा आउँछ। हिजोका दिनमा जसरी मैले अघिल्ला भिडियोहरूमा पनि भनेको थिएँ, केपी शर्मा ओलीको बोली नै त्यो एउटा पार्टीको निर्णय हुन्थ्यो र पछिल्लो समयमा भने प्रतिनिधि सभाको निर्वाचन पछाडि जसरी एमालेमा पार्टी पुनर्गठनको चर्चा चलिरहेको छ, अध्यक्ष फेर्ने पनि एउटा कुरा आइरहेको छ, यो सन्दर्भमा ओलीले आफ्नो अडान कायमै राखेको देखिन्छ। किनभने उनले धेरैवटा सार्वजनिक कार्यक्रममा, पार्टीका कार्यक्रममा पनि आफू अहिले नेतृत्व नछोड्ने पक्षमा भएको भन्ने कुरा हामी सबैले सुनेका छौँ। र अझै पनि यो एउटा परीक्षण पनि छ, जसरी पार्टी पुनर्गठनको विषय उठ्यो, अध्यक्ष कमरेडले चाहिँ पार्टीको नेतृत्व अब छोडिदिनुपर्छ भन्ने ढङ्गले जसरी एमालेको सचिवालयमा बाहिर पनि चर्चा परिचर्चा चलिरहेका पनि छन्। कतिपयले किन पार्टी अध्यक्षले पार्टी छोड्ने, स्वयं पार्टी अध्यक्षले नै मैले किन छोड्नुपर्ने भन्ने कुरा पनि आइरहेका छन्। अब एमाले भित्र ओलीको प्रभाव कस्तो छ त भन्ने कुरा चाहिँ यसले पनि यो एउटा परीक्षणको समय भएको छ। र हिक्मत कार्कीले साँच्चै नै अध्यक्षको सन्देश शेरधन राईले सुनाइरहँदा उनले पार्टीको निर्णय पर्खिएका हुन्। संसदीय दलमा 2/3 बहुमत नभई म राजीनामा दिन्न भनिरहेका छन् र संवैधानिक सङ्कट पनि आउन सक्छ भनिरहेका छन् र उनले राजीनामा दिएनन् भने अल्पमतमै पारेर भए पनि कुनै अर्को ढङ्गले यदि राजीनामा हिक्मत कार्कीलाई दिन बाध्य गरियो र तिलकुमार मेनेङ्बो नै मुख्यमन्त्री बने भने एमालेमा अहिले पनि ओली प्रभाव कायमै छ भन्न सकिन्छ। र ओली हिजोकै जस्तो भनौँ न पार्टी पङ्क्तिमा त्यो प्रभाव छाड्न सफल छन् र उनले सहमति गरेकै थिए भने पनि हिजोको जस्तो ओलीले बोलिसकेपछि त्यो बोली नै एउटा अकाट्य रूपमा एमालेको निर्णय हुन्थ्यो नि, त्यो नै कायम छ भनेर ओलीको पार्टीभित्र ओलीको प्रभावको मापन गर्ने पनि यो एउटा परीक्षणको समय हो। अब हेरौँ एमालेका प्रदेश सभाका जति पनि सदस्यहरू छन् उनीहरूले मुख्यमन्त्री फेर्ने कुरामा वा नफेर्ने कुरामा आफ्नो अभिमत कसरी जाहेर गर्छन्। अहिले चर्चा के पनि चलिरहेको छ भने संसदीय दलमा 2/3 बहुमत पुर्याउनु पर्छ भनेर मुख्यमन्त्रीले चाहिँ त्यो विधानलाई छेडखानी गरेको भन्ने कुरा पनि आएको छ। त्यो छेडखानी गरेको होइन, त्यो पहिल्यैदेखि थियो भन्ने पनि कुरा आइरहेका छन् भने अब पार्टी पङ्क्तिमा कोशी प्रदेशको मुख्यमन्त्री फेर्ने मात्रै कुरा होइन, नेकपा एमाले भित्र ओली प्रभाव हिजोको जस्तो छ या त्यो प्रभाव कमजोर बन्दै गयो। पार्टी पुनर्गठनको विषय जसले उठाइरहेका छन् एमाले भित्र उनीहरू शक्तिशाली बन्दैछन् या ओली पहिलाकै प्रभावमा कायम छन्, यथावत छन् भन्ने कुराको परीक्षण पनि हो। र बागमती प्रदेशमा पनि त्यही चर्चा चलिरहेको छ भनेदेखि कतिपय प्रदेशमा एमालेका मुख्यमन्त्रीले राजीनामा दिएर नेपाली कम्युनिस्ट पार्टीका मुख्यमन्त्री भइरहेका छन् भने मुख्य विषय चाहिँ कोशी प्रदेश चर्चामा आउनुको मुख्य कारण के हो भने हिजो केपी शर्मा ओलीका निकट कार्यकर्ता आज नेकपा एमालेका केन्द्रीय सचिव पनि छन् हिक्मत कुमार कार्की, जो कोशी प्रदेशका मुख्यमन्त्री पनि छन्। उनलाई हटाएर तिलकुमार मेनेङ्बो ल्याउनु भनेको वास्तवमै पार्टी पुनर्गठनको विषयमा महासचिव र उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेललाई नै कार्कीले सहमति दिएको कारणले पनि हो भन्न सकिन्छ, हामीले बाहिर सार्वजनिक सञ्चार माध्यममा आएका खबरहरूलाई हेर्दाखेरि। र ओलीको मनसाय पनि हिक्मत कार्कीलाई हटाएर तिलकुमारलाई नै बनाउने भन्ने पनि देखिन्छ। अब हेर्न चाहिँ के छ भने यहाँनिर रमाइलो पक्ष चाहिँ एउटा राजनैतिक पक्ष भनौँ यसलाई, ओली प्रभाव हिजोकै जस्तो कायम छ भने दायाँ बायाँ केही पनि नभइकन हिक्मत कार्कीले राजीनामा दिनेछन् र तिलकुमार मेनेङ्बो मुख्यमन्त्री बन्नेछन्। उता नेपाली कम्युनिस्ट पार्टीले के भन्दैछ भने तपाईहरुकै भागमा परेको तपाईहरु नै बनाउनुहोस्, यो तपाईहरुको लफडा मिलाउनुहोस्, पहिले यो भित्रको झगडा तपाईहरु मिलाउनुहोस्, त्यसपछि हामी त छँदैछौँ सत्ता साझेदारीका लागि, पहिला तपाईहरुको घर झगडा मिलाउनुहोस् भनेर नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले, प्रदेश सभाका नेताले, प्रदेश सभाका सदस्यले भनी पनि रहेको कुरा पनि बाहिर आएको छ। अब मुख्य कुरा चाहिँ एमालेमा ओली प्रभाव हिजोको जस्तो छ या कमजोर बनो र यसले के पनि अर्को एउटा लक्षण देखाउँछ भने हिक्मत कुमार कार्कीले यी संवैधानिक सङ्कट, संसदीय दलको भनौँ त्यो दलभित्र 2/3 बहुमत, यी आदि इत्यादि विषयलाई, यी सन्दर्भलाई जोडेर उनले राजीनामा दिएनन् भने काहीँ न काहीँ के बुझ्न सकिन्छ भने एमालेमा अध्यक्ष कमरेड केपी शर्मा ओली त छन्, तर हिजो जस्तो उनको प्रभाव अब घटेको छ भनेर बुझ्न सकिन्छ भने सहमति महासचिव र उपाध्यक्षसँग गरेरै भए पनि उनी पछि हटेर तिलकुमार मेनेङ्बोलाई नै उनले मुख्यमन्त्री बनाउन सके भने एमालेमा ओली प्रभाव केही घटेको छैन, जस्तो थियो त्यस्तै छ भनेर बुझ्न सकिन्छ। मुख्यमन्त्री फेरिनु र भनौँ न यसमा चाहिँ अर्काजना मुख्यमन्त्री आउनु, अर्का प्रदेश सभा सदस्य मानिलिउँ हिक्मत कार्कीको ठाउँमा तिलकुमार मेनेङ्बो आउनु, यो आफ्नो एउटा प्रक्रियाभित्र पर्ला मुख्यमन्त्री फेर्ने कुरामा। तर फेरिनु र नफेरिनुमा चाहिँ के छ, के देखिन्छ भने ओली प्रभाव चाहिँ एमालेमा कस्तो भइरहेको छ त, यो चाहिँ हामी मुख्यमन्त्रीको फेरबदलपछि बुझ्न सक्छौँ। तर देखिन्छ कस्तो भने एमाले आफ्नै सरकार ढालेर आफ्नै सरकार बनाउन लागिरहे जस्तो। हेरौँ अब के हुन्छ।